नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। अब फुटपाथमा व्यापार गर्न नपाइने भएको छ। यदि कसैले गरे सामान जफत गरेर लिलामी गर्ने महानगरपालिकाले घोषणा गरेको छ। अहिले दिउँसोको समयमा केही कडाई गरे पनि महानगरपालिकाले साँझको समयमा भने फुटपाथमा व्यापार गर्न रोकेको छैन। सहरको सभ्यता र सौन्दर्य बिग्रिँदै गएको र पैदल यात्रुलाई फुटपाथ छोडेर सडकमा ओर्लिएर हिँड्नुपर्ने अवस्था आएको भन्दै महानगरपालिकाले साँझको समयमा पनि फुटपाथ अतिक्रमण विरुद्ध विशेष अभियान सुरु गरेको हो। अब बेलुका 6 बजेदेखि राति 10 बजेसम्म फुटपाथ अतिक्रमण नियन्त्रण गर्न नगर प्रहरी परिचालन गरिने भएको छ। महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीका अनुसार अहिलेसम्म फुटपाथमा व्यापार गर्नेको सामान जफत गरेपछि परिणाम अनुसार 1 देखि 5,000 रुपियाँ जरिवाना तिराएर छोडिँदै आएको छ। अब भने सामान फिर्ता नगरेर लिलामी नै गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। अहिले काठमाडौँको रत्नपार्क, जमल, भोटाहिटी, भ्रिकुटी मण्डप, बानेश्वर, कोटेश्वर, गौशाला, कालीमाटी, कलङ्की, गोङ्गबु, नयाँ बस पार्क, सुन्धारा, न्यु रोड लगायतका क्षेत्रमा फुटपाथ व्यापार मौलाएको छ। न 1 रुपियाँ भाडा तिर्नु परेको छ, न बत्ती, न पानीको बिल, न राज्यलाई 1 रुपियाँ कर नै। फुटपाथ व्यापारले यात्रुको आगमन मात्रै बिथोलेको छैन, उपभोक्ताहरू ठगिएका पनि छन्। त्यसैले अब पूर्ण रूपमा नियन्त्रण गर्नको लागि यस्तो नीति लिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले त्यस्ता फुटपाथ व्यापारीहरूलाई तत्कालै कुनै विकल्प पनि दिने सोच बनाएको छैन। केही वर्ष अघि खुला मञ्चमा लाने बजारलाई सरकारले हटाएको थियो। त्यसपछि फुटपाथमा हुने व्यापार मौलाएको छ। सहरी निम्न मध्यमवर्गीय परिवारमाझ फुटपाथ बजार लोकप्रिय छ। सस्तोमा सामान पाइने भएकाले पनि फुटपाथमा सामान किन्ने जमात ठूलो छ काठमाडौँमा। तर गैर कानुनी र अनौपचारिक अर्थतन्त्रलाई प्रबन्धन गर्ने किसिमको बजार भएकाले यसलाई बचाएर नराख्ने नीति महानगरपालिकाले लिएको हो। तपाईलाई महानगरपालिकाको यो निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।